दमकका यी सडक कुनै बेला हिँड्नलाई साँघुरा मात्रै थिएनन्, खण्डहर र उराठ लाग्दा पनि थिए। पाइले पछि खाल्डाखुल्डीका कारण आवत जावत गर्न नागरिकहरू हैरानी खेप्दै आएका थिए। सवारीको चाप तैमाथि साँघुरो बाटो, पैदल बाटो हिँड्नै मुस्किल हुने गरेको थियो। तर पछिल्लो समय भने यहाँको स्वरूप नै फेरेको छ। ठुला र चिल्ला बाटा अनि त्यसैका किनारमा बिरुवा रोपिएका छन्, जसले सडकको सौन्दर्य मात्रै बढाइरहेको छैन, दमक नगरकै पहिचान बनाएको छ। खास गरी दमक नगरपालिकाले पछिल्ला वर्षमा हरित नगरको सङ्कल्प लिएर काम गरिरहेको छ, जसका लागि नगरपालिकाले पछिल्ला वर्षहरूमा नगर कार्य समितिबाट पारित गरेर वाडाका 50 फुटे बाटाहरूमा दुवैतर्फ 500 भन्दा बढी बिरुवा रोपिएका छन्। त्यस्तै दमक नगरपालिकाको 6 नम्बर वडा कार्यालयले पनि सौन्दर्यकरणका लागि वर्षेनी लाखौं रुपैयाँको बजेट खर्च गर्दै आएको छ। यहाँका जनप्रतिनिधिहरूले बजारको सौन्दर्यता र सडक सौन्दर्यमा दिएको प्राथमिकताले यी सडकहरूले स्वरूप पाएका हुन्। पहिले सडककै कारण दिगदारी भोग्दै आएका यहाँका नागरिक सडक देख्दा आश्चर्य नै पर्ने गरेका छन्। दमक छकी हसिला श्रेष्ठ दमक नगरले गरेको सडक सौन्दर्यताको विषयमा यसो भन्नुहुन्छ।
विशेष चाहिँ यो टोल विकास समितिलाई जान्छ है, त्यो नभएको भए चाहिँ सम्भव थिएन। यो फुलहरू जुन यसरी कटिङ गरिन्छ यहाँ टोलहरूबाट जतिजना हुन्छ उहाँहरू खटिराख्नु भएको छ, त्यसले गर्दा मात्रै यो फुलहरू पनि नभए त टिपेर सबै लगिदिइहाल्छ। अनि यसको लागि अब सिसी क्यामेराहरू पनि सबै छ। अब त्यसको लागि अब त्यहाँ नगरपालिकामा अब त्यहाँनिर हेर्दा थाहा भइहाल्छ। अनि जुन अब यसमा खटिरहनु भएकोहरू अब जस यो वरिपरि गाउँकै भनौँ न होइन, यो अब जो पनि हुनुहुन्छ उहाँहरूले सबैले निगरानी राखिरहेको छ, त्यही भएर मात्रै यतिको चाहिँ राम्रो हुन सकेको, नत्र त हुँदैन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
त्यसो त बजारको सौन्दर्यीकरणमा पछिल्ला समय स्थानीय टोलवासीले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यहाँका स्थानीय टोलवासीले नगरले गरेका योजनाहरूलाई संरक्षण दिँदै आएका छन्, त्यसको व्यवस्थापनमा सक्रिय भएर लागेका छन्। दमक नगरपालिका वातावरण तथा सरसफाई समितिका संयोजक टेकबहादुर थापाले नगरको सौन्दर्यमा विशेष प्राथमिकताका साथ काम गर्दै आएको बताउनुभयो। विशेष गरेर 6 नम्बर वडा कार्यालयले सौन्दर्यीकरणका लागि मात्रै वर्षेनी लाखौं रुपैयाँको बजेट विनियोजन गर्दै आएको छ। सो बजेट सडकका फुटपाथका काममै बढी खर्च हुने गरेको वडाध्यक्ष थापाले बताउनुभयो।
हामी विशेष गरेर चाहिँ अहिले केही क्षेत्रमा फुटपाथ बनाउनु बाँकी छ, त्यो हामी गर्छौँ र फुटपाथ बनाएका संरचनाहरूलाई त्यसलाई मर्मत सम्भारको निम्ति हामी केही पैसा खर्च गर्छौँ र केही पैसा चाहिँ हामी थोरै बोट बिरुवाहरूलाई गोडमेल, रङरोगन गर्ने र ब्युटिफिकेसन को लागि चाहिँ हामी खर्च गर्ने गरी हामीले बजेट छुट्याएका छौँ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
दमक नगरपालिकाले पछिल्ला वर्षमा अपनाएको सडक सौन्दर्यीकरणले नगरको रूप मात्र फेरिएको छैन, नागरिकको सुरक्षा र वातावरण संरक्षणमा पनि प्रभावकारी योगदान पुर्याएको छ। सडक विस्तार, फुटपाथ निर्माण र दुवै किनारमा गरिएका वृक्षारोपणले सहरलाई व्यवस्थित, आकर्षक र स्वच्छ समेत बनाएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।